दर्शकवृन्द, यहाँहरूले यो दृश्य देखिरहनु भएको छ। हाम्रो लेकम गाउँपालिका वडा नम्बर 5 मैखोलीमा अवस्थित मन्दिर मालिकार्जुनको भण्डारी घर हो। र अहिले इतिहासमै पहिलो दिन भन्नुपर्छ यो जात्रा दिनमा लाग्दै गरेको छ। र यहाँहरूलाई म यो जात्राको बारेमा पुरा जानकारी गराउनेछु। भिडियोमा निरन्तर बनिरहनुहोला। दर्शकवृन्द, हामी अहिले मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। यहाँहरूले देखिराख्नु भएको छ हाम्रो मालिकार्जुन मन्दिरमा इतिहासमै पहिलोपटक जात्रा लागिरहेको छ। र यो हामी भण्डारी घरदेखि अगाडि बढिरहेका छौँ। र यहाँ बत्ती बालिने काम र जात्रा आज दिनमै लाग्ने भएको हो। ती मालिकार्जुन के अरे लेकम गाउँपालिका वडा नम्बर 5 अडिबाग मन्दिरबाट यसको सुरुवाती भएको छ। विश्व महामारी कोरोनाको कारणले गर्दाखेरि रातिभन्दा पनि दिनमा जात्रा लगाउनु पर्ने भन्ने निर्णय अनुसार नै यो जात्रा दिनमा लाग्न गएको हो। यहाँहरूले बाजागाजा सहितको यो हर्षोल्लास पूजन जात्रा हेर्न सक्नुहुनेछ। यो मन्दिरको डोली भनेर चिनिने गरिन्छ। छातहरू छन्। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ यो जात्रा मालिकार्जुन मन्दिरमा लाग्दै गरेको हो। र त्यसको पूर्वार्धमा अहिले भराणसहित भन्नुपर्छ हाम्रो जात्रा मन्दिरतर्फ अगाडि बढिरहेको छ। मालिकार्जुन मन्दिरतर्फ अगाडि बढिरहेको हो। र हाम्रो लेकम गाउँपालिका वडा नम्बर 5 का पुर्खाहरूले बनाएको यो दमाहा, यसलाई सौडेको दमाहा भनेर चिनिने गरिन्छ। यसै गरेर यो जुन भण्डारी घर देखिराख्नु भएको छ, यो भण्डारी घर अहिले जीर्ण अवस्थामा छ। यहाँ पछिल्लो चरणमा भन्नुपर्छ जात्रा प्रत्येक वर्ष नलाग्ने भएको कारणले गर्दाखेरि यहाँ यो भण्डारी घरभित्र राखिएका छाप अनि तपाईँका विभिन्न देवी देवताहरूका सामग्रीहरूमा धमिरा लाग्ने गरेको यहाँका स्थानीयहरूले बताउने गर्छन्। र तपाईँले देख्न सक्नुहुनेछ आज चतुर्दशी तिथि, चतुर्दशीको दिन मालिकार्जुन मन्दिर लगायत लेकम क्षेत्रका विभिन्न मालिकार्जुनका मन्दिरहरूमा जात्रा लाग्ने गरेको हो। यहाँ तपाईँले लामबद्ध रूपमा एकदमै भक्तिभावका साथ आइरहेका तमाम दर्शकहरूलाई देखिरहनु भएको छ। दर्शकवृन्द, हरेक मान्छेको मनोकाङ्क्षा पुरा गर्ने मालिकार्जुन स्वामीको रैथान मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 मालिकार्जुनमा रहेको छ। र त्यहाँ शिखर धुरामा मालिकार्जुनको रैथान रहे पनि उहाँका 8वटा रानीहरू भएको ठाउँमा प्रत्येक ठाउँमा मालिकार्जुनका मन्दिरहरू छन्, जहाँ भाद्र महिनामा खेडी कौरा दिनका जात्राहरू लाग्ने गर्थे भने योभन्दा पहिले कार्तिक महिना र मङ्सिर महिनामा कहिले मङ्सिरमा कहिले कार्तिकमा यो तिथिहरूका अनुसार रात्रि जात्रा लाग्ने गर्थे। तर विक्रम 2077मा विश्व नै कोरोनाको कारणले गर्दाखेरि एकदमै भयावह अवस्थामा रहेका कारण यो वर्ष मालिकार्जुन मन्दिरहरूमा मात्रै नभइकन हाम्रो दार्चुला जिल्लाका अधिकांश मन्दिरहरूमा राति लाग्ने जात्राहरू दिनमा लाग्ने गरेका हुन्। यसको निर्णय लेकम गाउँपालिका ले गरेको हो। लेकम गाउँपालिकाका अध्यक्ष परमानन्द जोशी लगायत लेकम गाउँपालिका वडा नम्बर 5 को मन्दिरमा मालिकार्जुन के अरे अडिबान मन्दिरदेखि दिनमा लाग्न सुरु भएको हो। यहाँ बुढा बुढा आमाहरू लगायत तपाईँहरूले देख्न सक्नुहुनेछ। यतिखेर हामी यो उपरान्नेर आइपुगेका छौँ, जहाँ तपाईँले हाम्रो यहाँ स्थानीय भाषामा झ्याउलो लगाएर हामी मन्दिरतर्फ अगाडि प्रस्थान गर्ने हौँ। जात्राको अवसर पारेर विभिन्न भक्तजनहरूले आफ्नो आफ्नो भाकल अनुसारको फल प्राप्ति गरे पश्चात छात, गुण अनि यहाँ जति पनि देवी देवताहरूका भाँडा बर्तनहरू हुन्, अर्थात् देवी देवताहरूका तपाईँको यी छातहरू लगायत ध्वजा, मेजा, गोदान यही बेला गर्ने गरिन्छ। यी तपाईँले देख्न सक्नुहुनेछ। केही नयाँ छातहरू पनि छन् र केही पुरानाहरू छन्। तामा पत्थरको पनि यहाँ जात्रा मन्दिर नजिक के अरे भराण मन्दिर नजिक पुग्दै गरेको अवस्था। सबभन्दा पहिले हाम्रो मालिकार्जुन मन्दिरका भण्डारी हुनुहुन्छ। मन्दिर नजिक आइपुगेका छौँ, यहाँ देख्न सक्नुहुनेछ।
बिहान के पो।
नजिक आइपुगेका छौँ, मन्दिरको गेटमै आइपुग्यौँ भन्नुपर्छ। र यहाँहरूले तमाम भक्तजनहरूलाई देख्न यहाँ मन्दिर परिसरमा पुग्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, यहाँहरूले देखिराख्नु भएको छ। यो जात्रा आजको दिन राति लाग्ने भए पनि यो 2077 देखि दिनमा लाग्ने भएको छ। इतिहासमै पहिलो दिन भन्नुपर्छ। र यो ऐतिहासिक पललाई र यो जुन यहाँहरूले देखिराख्नु भएको छ भराण, मालिकार्जुनको भराण, यसलाई जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, यही भन्न चाहन्छु। हामी मालिकार्जुन मन्दिरको परिसरमा आइपुगेका छौँ। मन्दिरको भराण ल्याएर मन्दिरको आँगनमा आइपुगिसकेका छौँ। यहाँहरूले देखिरहनु भएको छ, देख्न सक्नुहुन्छ कि यहाँ ठुलो दमाहा सहित मन्दिर परिसरमा हामी आइपुगेका छौँ। यहाँ यो भराण खास गरी बेलुकातर्फ 4 बजेको टाइममा ल्याइने गरिन्थ्यो यो वर्षभन्दा पहिले, तर यही वर्षदेखि यो भराण बिहान ल्याएर दिनमा नै जात्रा सम्पन्न गर्ने भनी सञ्चालन भइरहेको छ। यहाँ सबैजना आइसक्नु भएको छ।
विशेषतः हाम्रो लेकम गाउँपालिका वडा नम्बर 5 मैखोलीवासी, मैखोली, अम्कुर लगायत मैखोलीका विभिन्न अन्य ठाउँहरूमा पनि छन्। सम्पूर्ण अठोला परिवार लगायतका सबैजना यतिखेर भराणसहित मन्दिरमा आइपुगेका छन्। अब परिक्रमा गर्नुहुन्छ र भिडियोमा बनिरहनुहोला के के हुन्छ। यतिखेर भराण ल्याएर मन्दिरको वरिपरि परिक्रमा गर्ने प्रक्रिया जारी छ, यहाँले देखिरहनु भएको छ। यही परिक्रमाकै दौरानमा छु। यहाँ मालिकार्जुन मन्दिरको यो जुन मालिकार्जुनको परिसर छ, जुन यो भवन छ, यो पनि नयाँ बनेको यहाँहरूले देख्न सक्नुहुनेछ। एकदमै आकर्षक शैलीमा, पुरानो मोडेलमा